देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नयाँ वर्ष 2076 को मङ्गलमय शुभकामना। गए रातिबाट हामीले विक्रम सम्वत 2075लाई बिदा गर्यौँ। आशा, उत्साह र अपेक्षाका साथ गएको वर्ष शुभारम्भ भएको थियो। मुलुकलाई समृद्ध बनाउन हामी सबैले सिङ्गो वर्षभरि आफ्नो स्थानबाट सक्दो मेहनत गर्यौँ। आजको यस बिहानीमा म सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई साथ र सहयोगका निम्ति, यस परिश्रमका निम्ति धन्यवाद ज्ञापन गर्न चाहन्छु। गएको वर्ष नयाँ वर्ष प्रारम्भ गर्दा हामीले कर्णालीको राराबाट विद्यालय भर्ना अभियानको आरम्भ गरेका थियौँ। त्यतिखेर मेरो मनमा प्रशस्तै प्रश्नहरू उठिरहेका थिए। यी ससाना नानीहरूका लागि गतिला विद्यालय र त्यहाँसम्म पुग्न भरपर्दा बाटा र पुल कसरी बनाउने? सुत्केरी व्यथा लागेका यस्तै भूभागका आमाहरूलाई बचाउने पर्याप्त मानवीय र भौतिक संसाधनको जोहो कसरी गर्ने? कर्णाली नदी र त्यससँगै गडगडाउँदै बगिरहेका अरू नदीहरूबाट बत्ती निकालेर गाउँ बस्तीको अँध्यारो कसरी भगाउने? सिँचाइको अभावमा बाँझै रहेका यहाँका खेतबारीहरूलाई हरियाली कसरी बनाउने? अर्कोतिर म सोध्दै थिएँ, भर्खरै स्थापित सङ्घीय शासन व्यवस्थाको जग कसरी बलियो बनाउने? मुलुक बन्दैन, काम हुँदैन भन्ने नकारात्मक भावलाई काम पनि हुन्छ, हाम्रै जीवनकालमा नेपाल समृद्ध बन्छ भन्ने विश्वास कसरी जगाउने? आज हामी यस्ता प्रश्न गर्ने स्थितिबाट प्रगति सुनाउने अवस्थामा आइपुगेका छौँ। राज्यमा रहेको चरम व्यतिथिलाई क्रमशः प्रणालीमा स्थायित्व विकसित गर्ने, प्रणालीगत स्थायित्वमा विकसित गर्ने तहमा हामी आज आइपुगेका छौँ। संविधान अनुरूपको कानुन निर्माण गरी कानुन बमोजिमका संरचनाहरूको परिचालन गर्ने तहमा हामीहरू आज आइपुगेका छौँ। संक्षेपमा भनौँ, संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले हालै प्रकाशित प्रतिवेदनमा a world ready to learn अथवा सिक्नलाई तयार भएको विश्वमा पूर्व प्राथमिक शिक्षामा नेपालको विद्यार्थी भर्ना दर 86% रहेको र यो विश्वमै अगाडि भएको उल्लेख गरेको छ। लगानीका लागि भरपर्दो वातावरण हेरी हालै सम्पन्न लगानी सम्मेलनमा उपस्थित अन्तर्राष्ट्रिय वित्तीय संस्थाका अधिकारीहरूले नेपाललाई दक्षिण एसियाको उदाउँदो अर्थतन्त्र राइजिङ स्टार भनेका छन्। यो ठिकै विश्लेषण हो। विश्वका विभिन्न मुलुकले नेपालको शान्ति प्रक्रिया र प्रतिस्पर्धामा आधारित हाम्रो सहभागितामूलक शासन पद्धतिलाई प्रेरणादायी र अनुकरणीय मानेका छन्। मिश्रित निर्वाचन प्रणालीबाट स्थिर र बलियो सरकार निर्माण हुनुलाई नेपालीहरूको सुझबुझपूर्ण निर्णय र विकासप्रतिको तीव्र भोकको रूपमा दुनियाँले लिएका छन्। मैले धेरैचोटि दोहोऱ्याएको छु, सङ्घीयता हाम्रो लागि बिल्कुलै नयाँ अभ्यास हो। सञ्चालनमा अवश्य चुनौती छन्, तर यस शासन प्रणालीको सबै तहका सरकारहरू अहिले व्यवहारबाट सिक्दै कमी कमजोरीलाई चिर्दै अघि बढ्दैछन्। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जगैबाट उठ्दैछ। आफ्नै भूमिमा टुसाएर उम्रिएको यो बिरुवा झाँगिँदैछ। मुलुकको आर्थिक राजनीतिक रूपान्तरणको यस प्रणालीमा धैर्यतापूर्वक संलग्न हुने र यसलाई संस्थागत र कामकाजी बनाउन सघाउने सबैलाई म शुभकामना तथा बधाई भन्न चाहन्छु। गत चुनावमा नेपाली जनताले स्थायित्व, शान्ति र विकासको पक्षमा मतदान गरे। त्यसैले हामीले गएको एक वर्ष शान्ति, विकास र समृद्धिको नीतिगत, कानुनी र संरचनागत जग बसाल्न खर्च्यौँ। अब त्यही जगमा उभिएर विकास र समृद्धिको यात्रा तीव्र गतिका साथ अगाडि बढाउँछौँ। हामीले हाम्रा सम्पूर्ण स्रोत साधन र प्रयासहरू यसैमा खर्चेका छौँ। तर आफ्नो मात्रै स्रोत साधनबाट हाम्रा आकाङ्क्षाहरू पुरा गर्न ढिला हुने भएकोले नै मित्रहरूसँगको सहकार्य खोजिरहेका छौँ। त्यसै खोजीको सुरुवात लगानी सम्मेलनबाट गऱ्यौँ, जसले बाह्य पुँजी र प्रविधि आमन्त्रण गर्न मद्दत पुर्याएको छ। यसपछिको अभियान सक्षम जनशक्ति र किटान गरिएको लक्ष्यसहितको कामबाट अगाडि बढाइनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, कसैले निराशा पोख्न सक्छ, यो एक वर्षमा नै के नै भयो र? जिज्ञासु सबैलाई आग्रह गर्छु, आउनुहोस् हामी प्रश्न गर्ने तरिका फेरौँ। सरकारलाई यसरी प्रश्न गरौँ, यो वर्ष के के काम भए? यो वर्ष विधि निर्माणको वर्ष हो भनिएको थियो, कति कानुन बने, कति संशोधन भए, कति किलोमिटर बाटो कालोपत्रे भयो, कतिवटा पक्की पुल निर्माण गरियो, तुइन विस्थापन गरी पुल बनाउँदा के फाइदा भयो? पूर्व पश्चिम रेलमार्गको डिपिआर त तयार भएछ, लिक बिछ्याउने काम कहिलेबाट सुरु हुन्छ? पानी जहाज कार्यालय खुलेछ, सतह जल यातायात कहिले र कहाँबाट चल्छ? पहिले नचलेका कतिवटा विमानस्थल अहिले सञ्चालनमा आए वा आएनन्? नेपाल भ्रमण वर्ष मनाइँदैछ, नेपालसँग अहिले आफ्नै हवाईजहाज कतिवटा छ? नयाँ युगको सुरुवातको रूपमा थालिएको सामाजिक सुरक्षा कार्यक्रमले नागरिकको जीवनमा कस्तो प्रभाव पार्यो? आजैबाट सुरु हुने ज्येष्ठ नागरिक स्वास्थ्य बीमा कार्यक्रमले हाम्रा आमा बाबाहरूलाई के लाभ दिन्छ? खोलौँ बैङ्क खाता भन्ने कार्यक्रम के हो? यसले कसरी फाइदा पुर्याउँछ? काम र रोजगारीको अभियान कहाँ पुग्यो? प्रधानमन्त्री रोजगारी कार्यक्रमले जनतालाई कसरी लाभ दिने भयो त? नेपालको पानी जनताको लगानीबाट देशलाई र स्वयं सेयर किन्ने व्यक्तिलाई के कति लाभ हुन्छ? छिमेकी मित्र राष्ट्रका साथै संयुक्त राष्ट्रसङ्घको महासभा र विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा भएको हाम्रो सहभागिताले मुलुकले के के लाभ पाएको छ? मित्रहरू, अबको नेपाली समाजको मूल प्रवृत्ति शान्ति, एकता र विकास हो। विकासको लागि सरकार के गर्दैछ त? म ठान्दछु, आज नखोजिए भोलि, भोलि नखोजिए पर्सि यी प्रश्नहरू आफै उत्तर बनेर जनताको जीवनमा आउनेछन्। हाम्रा कामहरूले आफ्नो जीवनमा ल्याएको परिवर्तन जनताले स्वतः महसुस गर्नेछन्। प्रश्न सोध्नका लागि सरकार तथ्य तथ्याङ्क सहित व्यवहारबाट जवाफ दिन सधैँ तत्पर छ। हाम्रो राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपालीको केन्द्रबिन्दु जनता र धरती अथवा देश र जनता नै हुन्। जनताको जीवनलाई सहज र सुखी बनाउने र हामी रहने धरतीलाई सुरक्षित राख्ने हाम्रो मूल उद्देश्य यही हो। समृद्धि सुखको आधार हो। सुख भनेको न्यायोचित, जैविक र मानवीय आवश्यकताहरूको, उचित आवश्यकताहरूको सहज उपलब्धता हो।
उच्च र दिगो उत्पादन, उत्पादकत्व, आधुनिक पूर्वाधार र सघन आबद्धता, मानवीय पुँजी निर्माण तथा त्यसको पूर्ण उपयोग उच्च र क्षमतामूलक राष्ट्रिय आय समृद्धिको सूचक हो। समृद्धि अर्थात् सामाजिक न्याय सहितको समुन्नति, सुशासन, परिष्कृत तथा मर्यादित जीवन, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरणीय पद्धति, सबल लोकतन्त्र, राष्ट्रिय एकता र सम्मान सुखीपनका सूचक हुन्। हामीले थालेको रोजगारी र लगानीका विभिन्न कार्यक्रमहरू समृद्धिका हिस्सा हुन्। सुशासन समृद्धिको लागि पूर्व शर्त हो। सुशासनको शत्रु भ्रष्टाचार हो। भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर नबोल्ने, भ्रष्टाचारीलाई कारवाही गर्दा त्यसको मुख नहेर्ने मेरो दृढ सार्वजनिक घोषणा हो। भ्रष्टाचार र अनैतिकता हाम्रो संस्कार होइन, परम्परा होइन। हामी नेपाली मेहनत र पसिनाको कमाइमा विश्वास गर्छौँ। तामा तुलसी छोएर वा कण्ठी समाउँदै धर्म भाकेर, बर पिपल वा दोबाटोको चुच्चे ढुङ्गालाई साक्षी राखेर गर्दिन भनेको काम कुरा नगर्ने इमान भएको जाति नेपाली हो। तसर्थ भ्रष्ट र अनैतिक मान्छे आचरणले नेपाली होइन, हुनै सक्दैन। नेपालीको आचरण भ्रष्ट हुँदैन, हुनु हुँदैन। गएको साल बेतिथि र भ्रष्टाचार विरुद्धको अभियानको वर्ष पनि रह्यो। एकपटक सोचौँ त, सुशासनकै संयन्त्रभित्र रहेर अवाञ्छित कार्यमा निर्लिप्त कुनै ओहदावाल यसभन्दा अघि यस तह र व्यापकतामा कहिल्यै छानबिनको दायरामा आएका थिए? एक वर्ष अघिसम्म पनि पहिलो रोजाइमा पर्ने स्थानहरू आज किन रोजाइमा परिरहेका छैनन्? शङ्काको घेरामा परेका र विगतमा अवाञ्छित कार्यमा संलग्न भनी गनाएकाहरू अहिले किन छटपटाएका छन्? अनपेक्षित ढङ्गमा तिनीहरू बुरुक बुरुक उफ्रिँदै किन क्रिया प्रतिक्रिया दिइरहेका छन्? नयाँ वर्षको आजको दिन म भन्न चाहन्छु, मेरो नेतृत्वको सरकारले सुशासनका लागि चालेका कदमले नतिजा दिँदैछ। घर जग्गा कारोबार होस् वा सङ्गठित तस्करी, भन्सार अध्यागमनको विषय होस् वा हुन्डी कारोबार तथा विदेशी विनिमय अपचलन, नक्कली भ्याट बिल प्रकरणदेखि सबै प्रकृतिका अवाञ्छित अनुचित कामको छानबिन जारी छ। जालझेल गरेर कब्जा गरिएका सरकारी जग्गाहरू धमाधम फिर्ता गरिँदैछन्, गरिँदै जानेछन्। राज्यको सम्पत्तिमाथि अनधिकृत दोहनलाई सरकारले छुट दिने छैन। ती कार्यको परिणामबाट परेको सकारात्मक असर सार्वजनिक नै छ। हामीलाई थाहा छ, भ्रष्टाचार विरुद्धको लडाईँ चुनौतीपूर्ण छ र यसले लामै समय पनि लिन्छ। तर जुनसुकै मूल्य चुकाएर भए पनि भ्रष्टाचारलाई उन्मूलन गरी छाड्ने अभियानमा म प्रतिबद्ध छु। बेतिथि र भ्रष्टाचार विरुद्धको यस अभियानमा सबै तह र तब्काबाट पाएको समर्थन र सहयोगप्रति म आभार प्रकट गर्दछु। यसमा सघाउने सबै अभियन्ता, सञ्चार माध्यम र जागरुक नागरिकहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ। यस वर्षलाई थप उपलब्धिमूलक बनाउनका लागि पर्ने सङ्कल्प बनाउन लागि पर्ने सङ्कल्प फेरि एकपटक जाहेर गर्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, समृद्धिको अर्को पूर्व शर्त शान्ति हो। बितेको वर्षमा मुलुकले राजनैतिक रूपमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्यो। अलग देश, अलग राष्ट्रिय झण्डा, अलग राष्ट्रिय गान र अलग संविधानको अभियान चलाउँदै आएको समूहले नेपालको संविधान अनुरूप राजनीतिक क्रियाकलापमा सहभागी हुने घोषणा गर्नु सामान्य विषय होइन। यससँगै मुलुकबाट पृथकतावादको अन्त्य भएको छ भन्ने सुनाउन पाउँदा मैले सन्तोष अनुभव गरिरहेको छु। अहिले विभिन्न आवरणमा सुरु गर्न लागि हिंसा र अतिवाद तथा त्यसमाथि आधारित आपराधिक गतिविधिलाई नियन्त्रण गर्ने राष्ट्रिय अभियान सुरु भएको छ। सबै खाले अतिवाद, अशान्ति, आतङ्क र गडबडीबाट मुलुकलाई छिट्टै मुक्त गराइनेछ। लामो द्वन्द्व र सङ्क्रमणकाल अन्त्य गरेर बल्ल स्थायित्वको बाटोमा हिँड्न लागेको मुलुकमा अर्को हिंसाको दुष्चक्र किमर्थ स्वीकार्य हुन सक्दैन। शान्तिपूर्ण रूपमा गरिने विरोध र असहमतिलाई हाम्रो संविधानले नै प्रत्याभूत गरेको छ। तर अवाञ्छित प्रतिगामी प्रयासहरू र संविधान विरोधी गतिविधिहरू कडाइका साथ नियन्त्रण गरिनेछ। यसलाई बुझेर पनि बुझ पचाउने काम नगर्न, राजनीतिक रङ दिएर हिंसालाई उचित नठहर्याउन र यस सम्बन्धमा दोहोरो मापदण्ड र लोक रिझाइको बाटो नअपनाउन म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। देशवासी दिदीबहिनी तथा दाजुभाइहरू, हामीसँग समय छैन, हामीले तीव्र विकास गर्नु छ। यस सन्दर्भमा युएईका प्रधानमन्त्रीको एउटा उहाँको पुस्तक माई भिजनको लेखाइ याद आउँछ। बाँच्नका लागि त्यो योग्य हुन्छ जो छिटो कुद्छ। जङ्गलको सिंह मृगभन्दा छिटो कुदेन भने उसले मृग समात्न सक्दैन र भोकै मर्नुपर्छ। मृग हो भने सिंहभन्दा छिटो दौड्न सकेन भने सिंहले उसलाई समातेर खान्छ र उसले मर्नुपर्छ। सिंह होस् अथवा हरिण, छिटो दौड्न सकेन भने भोकै पर्छ वा भक्षण हुन्छ। त्यसकारण छिटो दौड्नुपर्छ। हामी अरूभन्दा पछाडि छौँ, त्यसकारण हामीले अरूभन्दा छिटो दौड्नै पर्छ। त्यसै गरी हाम्रा सम्पूर्ण विकासका प्रयासहरूलाई हामीले अरूलाई भेट्नका लागि, अरूसँगै पुग्नका लागि र अरूलाई उछिन्नका लागि छिटो दौडनै पर्छ। आजको आवश्यकता यही हो। विकासका काममा तीव्र गतिका साथ अगाडि बढौँ। पुरानो वर्षलाई विदाई र नयाँ वर्षको स्वागत गरिरहँदा आज म समयलाई हेक्का राखौँ भन्न चाहन्छु। हाम्रा सामु अनगिन्ती कामहरू छन्। मैले नेतृत्व गरेको सरकारको यसै कार्यकालमा हामीले हाम्रो मुलुकलाई अति कम विकसित मुलुकको टिठ लाग्दो हैसियतबाट पुकास्नै पर्छ। सन् 2030मा तोकिएको दिगो विकास लक्ष्य त्योभन्दा अगाडि नै हामीले भेट्टाउनु पर्दछ। यसका लागि हामी बीचको दौड प्रतिस्पर्धा अफ्रिकी सिंह र हरिणको जस्तै हुनु आवश्यक छ। जे गर्नु छ हामीले यही एक दशकभित्र सम्पन्न गरिसक्नुपर्छ। आउँदो 10-11 वर्षपछि आजको युवा जनसङ्ख्या बुढौलीतिर ढल्कनेछ र हाम्रो विकासको जनसाङ्ख्यिक लाभ कमजोर हुनेछ। हामीसित समयको सीमा छ, गर्नुपर्ने काम भने असीमित छन्। समयको गति समाउन मैले पनि आफूलाई यो तीव्र गतिको दौडमा सामेल गरिरहेको छु। प्रत्येक परिश्रमी नेपाली झैँ मैले पनि आफूलाई हरेक दिन सामान्यत बिहान सबेरैदेखि राति अबेलासम्म सक्रिय राख्ने गरेको छु। मुख्य औपचारिक कार्यहरूको मात्रै हिसाब गर्ने हो भने पनि गएको एक वर्षमा म यो हिजो अस्ति एक दुई दिनका कार्यक्रमहरू नगन्दा पनि औपचारिक र प्रमुख कार्यक्रमहरू 314वटामा एक वर्षमा सहभागी भएको छु। जनतासँगको संवाद कुनै न कुनै रूपमा मैले जारी राखेको छु।
सरकारको नेतृत्व सम्हालेपछि मैले सडक सञ्जालको हिसाबले लामो दूरीमा रहेको कर्णाली प्रदेशको राराबाट जनतासँगको संवाद यात्रा थालेको थिएँ। छोटो नै सही डोल्पा, हुम्ला, जुम्ला र सुर्खेतमा आफूलाई उभ्याएर तपाईहरूका भावना सुन्ने र मेरा योजना सुनाउने काम गरेँ। 6वटा प्रदेश सभाहरूलाई सम्बोधन गर्ने क्रममा त्यहाँका जनप्रतिनिधिहरूसँग संवाद गरेँ। आज म ती संवादहरूको सकारात्मक परिणाम देखिरहेको छु। गएको साल दशैंसम्ममा दुनैलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्छौँ भनेर गएको साल गरिएको बाचा पुरा हुँदा त्यहाँका जनतालाई जस्तै मलाई पनि औधी खुसी लागेको छ। सिमीकोटमा सल्लाह गरे बमोजिम ताक्लाकोट हुँदै सीमा पार गर्ने नाका व्यवस्थित गर्ने काम सार्थक भएको छ। सीमा नदी महाकालीलाई कम्तीमा पनि झोलुङ्गे पुल चाहियो भन्ने दार्चुलाका दिदीबहिनी दाजुभाइहरूको माग कार्यान्वयन भएको छ र असुरक्षित नदी वारपारलाई सुरक्षित पार्ने हाम्रो अभियानमा उल्लेखनीय मद्दत पुगेको छ। सडकको शिलान्यास वा यस्तै विभिन्न अवसर पारेर प्रदेश नम्बर 1 को पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी र धनकुटाका कार्यक्रमहरूमा सहभागी भएको छु। सिराहाको भेला र रौतहटको विशाल सभालाई सम्बोधन गरेको छु। तय भएको औपचारिक कार्यक्रमलाई बीचमै छाडेर अकस्मात आएको चक्रवातबाट पीडित 12 वर्षका जनताको दुःख र पीडासँग आफूलाई जोड्न पुगेको छु। व्यावसायिक स्याउ फार्मलाई प्रोत्साहित गर्न मनाङ पुगेको छु। जलविद्युत परियोजना शीघ्र सम्पन्न गराउन दोलखा पुगेको छु। यसरी बितेको एक वर्षमा जनतासँग संवाद गर्न 77 मध्ये 29 जिल्लाहरूमा म सशरीर नै पुगेको छु। कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भाग र तराईका अधिकांश भागमा रहेको फरक फरक प्रकृतिका असुरक्षित बस्ती व्यवस्थाका लागि कार्यविधि लागू गर्न यी जिल्लाहरूको भ्रमणले सरकारलाई प्रेरित गरेको छ। यसरी गएको वर्ष चुनौतीलाई चिर्दै आशा र उत्साहका साथ हामीबाट बिदा भएको छ। गएको वर्षले हाम्रो आत्मविश्वास थप सुदृढ बनाएको छ। राष्ट्रिय आकांक्षा र सम्पन्न गर्नुपर्ने असङ्ख्य कार्यसूचीसहित नयाँ वर्ष 2076 ले हामीलाई स्वागत गरिरहेको छ। प्राकृतिक नियममा चलेर आउने वसन्तका लागि हामीले एक वर्ष प्रतीक्षा गर्नुपर्छ, तर सामाजिक विकासका लागि नियम भने जटिल हुन्छन्। प्रकृतिमा जस्तै मानव समाजमा वसन्त आफै आउँदैन, यसलाई हासिल गर्नुपर्दछ। मानव समाजमा वसन्त आगमन विभिन्न शक्ति र प्रवृत्तिद्वारा प्रभावित हुन्छ, तर नेपाली समाजमा पनि दिगो शान्तिको, सामाजिक न्यायसहितको समृद्धिको, लोकतन्त्र सहितको विकासको र सुखसहितको खुसीको वसन्त आउने कुरामा हामी ढुक्क छौँ। हामीलाई वैचारिक मार्गदर्शन गर्ने र अघि बढ्न प्रेरणा दिने सम्पूर्ण अग्रजहरूप्रति आदरभाव यस घडीमा म व्यक्त गर्न चाहन्छु। यस नयाँ वर्षले हामी सबै नेपालीका लागि थप सुखमय जीवन दिन सफल बनोस्। फेरि एकपटक हार्दिक मङ्गलमय शुभकामना सबैमा। धेरै धेरै धन्यवाद।